कहाँका हौं? हामी कताका हौं? क्षेत्र एकातिर, भोट अर्कोतिर। आखिर हामी कहाँ पर्छौं? हाम्रो गाउँ कता पर्छ? यस्तै प्रश्नहरू उठ्दै आइरहेको पनि धेरै वर्ष भयो। तर आजसम्म गाउँलेहरूले यसको सही उत्तर कतैबाट पाउन सकिरहेका छैनन्। आखिर यस्तो किन भइरहेछ? आवाज उठाइरहन किन बाध्य छन् यिनीहरू? दिनेले दिइसकेको छु भन्दैछ, तर लिनेले चाहिँ किन लिन नखोजेको? लिन नसकेको हो कि लिन नै नचाहेको? आजसम्म पनि टुङ्गो लाग्न सकेन यो गाउँ। यस्तै अन्यल, गुनासो र दुखेसोहरूबीच गाउँवासीको कथा व्यथा बुझ्न द हिमाल वर्ल्ड पुग्छ खैरझोडा वनबस्ती। सिलगढीको चम्पासरीदेखि मिलन मोड हुँदै पुगिन्छ सुन्दर ठाउँ खैरझोडा वनबस्ती। यो भन्नैलाई त गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन जिटिए अन्तर्गत पर्दछ, तर अहिलेसम्म पनि पूर्ण रूपले यो बस्ती जिटिएमा गाभिन सकेको छैन। यस गाउँसित सटेको छ प्रसिद्ध गुल्मा रेलवे स्टेसन अनि त्यसैको पारिपट्टि पर्दछ पूर्ण रूपले जिटिए भित्रै रहेको अर्को वनबस्ती खैरेनी पुन्डिङ। कथा यसरी सुरु हुन्छ। दार्जिलिङ गोर्खा पार्वत्य परिषद गठन हुँदा नै खरसाङ खण्डमा गाभिएको थियो यो ठाउँ। भने सन् 1989मा भएको पहिलो दागोपापा चुनावमा खैरझोडावासीले उत्साहका साथ भाग लिएका थिए। पछि यो बस्तीलाई दागोपापा बाहिर मतिगढा नक्सलबारी विधानसभा क्षेत्रमा गाभियो। यसो किन गरियो अहिलेसम्म अन्यलता नै छ। यसैगरी पहाडले नयाँ व्यवस्था जिटिए पाएपछि सन् 2012मा भएको जिटिए चुनावमा खैरझोडावासीले फेरि भोट हाल्दै त्यस्ता सुकना पानीघट्टा समष्टि सभासद चुन्ने मौका पनि पाए। पछि जिटिएमा थप 4 मौजा अन्तर्भुक्तिको सरकारी अधिसूचनामा खैरझोडा वनबस्तीको नाउँ उल्लेख हुँदा यहाँका मानिसहरूले अब चाहिँ आधिकारिक रूपमै हामी जिटिएमा गाभियौँ भन्ने सोचे, तर 2015को पञ्चायत चुनावमा फेरि यहाँका मानिसहरूलाई आश्चर्यचकित पार्दै चम्पासरी ग्राम पञ्चायतमा भोट हाल्न बाध्य गराइयो। फलस्वरूप खैरझोडावासीले हुनसम्मको दुःख पाए। त्यस बेलादेखि अहिलेसम्म खैरझोडावासीको अवस्था भिरको चिन्डो उँधो न उँभो जस्तै भएको छ। किनभने यो ठाउँ जिटिए अन्तर्गत सुकना ग्राम पञ्चायतमा पर्छ, तर भोट भने चम्पासरी ग्राम पञ्चायतमा हाल्न खैरझोडावासी बाध्य छन्। रासन कार्ड सुकनाको छ र रासन सुकनामै थाप्छन्। विकासका काम खरसाङ खण्डसितै सुकना ग्राम पञ्चायत अनि जिटिएबाट हुन्छ भने विधानसभा भोट चाहिँ मतिगढा नक्सलबारी क्षेत्रमा हाल्दै आइरहेका छन्। कुरा सुन्दा अचम्म लाग्दो हो, तर सत्य यही नै हो। खैरझोडावासीले ग्रामीण विकासशील योजनाहरूका लागि गुहार कता लगाउने, सुकनामा कि चम्पासरीमा? उनीहरूले कहीँ कतैबाट सही उत्तर अहिलेसम्म पाउन सकेका छैनन्। उनीहरू चाहन्छन् खैरझोडा वनबस्तीलाई सुकना पञ्चायतमा गाभियोस्, सम्पूर्ण पञ्चायती सुविधा सहुलियतहरू सुकना पञ्चायतबाटै प्राप्त होस् अनि सुकना पञ्चायतमै गाउँको सहभागिता रहोस्। यस्तै विचार पोख्दै राजकुमार भुजेल भन्छन्, माथिका नेताहरूले हामीलाई अँगाल्नु पर्ने हो, किन चाहिँ अँगालेका छैनन् बुझ्न चाहन्छौँ। जिटिएको क्षेत्र घटिरहेको कुरालाई उठान गर्दै हामीले हाम्रो क्षेत्र छोड्न नहुने बताउँछन् उनी।
म विशेष कुरा के भन्न चाहन्छु भने अब यस एरियालाई माथिबाट पहाडको नेताहरूले पनि चासो लिएर हामीलाई अँगाल्नु पर्ने हो, किनभने यो एरिया अलरेडी माथिको खरसाङ बिडिओ अन्तर्गत पर्दो रहेछ, उहाँहरूलाई पनि थाहा छ, तर किन यसरी चुप लागेर बसेको छन्? यो कुरामा चाहिँ एकदमै उहाँहरूले पहल गरिदिए। हामीले जुन गरेको यो कुरा यस च्यानल माध्यमबाट उहाँहरूले बुझिदिनु भयो भने धेरै राम्रो हुने थियो, किनभने हामी धेरै यता न उति भएर यो खैरझोडा बस्ती हामी बसिरहेका छौँ र जिटिएको क्षेत्र हामी हेर्दैछौँ। पहिला कहाँसम्म दार्जिलिङ मोड तक थियो, अहिले आस्ते आस्ते भएर घटिरहेछ र यो खैरझोडा पनि तपाईँको नघटोस्, हामी परेकै वहाँनिर, हामी उहाँकै पहाडकै बासिन्दा हो भन्ने कुरालाई चाहिँ म विशेष उहाँहरूलाई यो मेसेज जाओस् भन्न चाहन्छु। यो कुरा चाहिँ उहाँहरूले बुझ्नुपर्ने हो, किनभने क्षेत्र छोड्नु हुँदैन। हामीले भन्यौँ त हामीले यता मटिगढा बिडिओलाई आरटिआई गरेर हेर्दाखेरि यो क्षेत्र चाहिँ खरसाङ यो बिडिओको अन्तर्गत चाहिँ पर्दो रहेछ, हामी पहाडको बासिन्दा रहेछौँ भनेर हामीलाई छ्यार्लाङ्गै भयो।
व्यथा यतिमै सकिँदैन। खैरझोडावासीले यो ठाउँलाई टुङ्गो लगाउन विगत 10 वर्षदेखि लगातार जीटीए प्रमुखहरू, खरसाङका बीडीओ, एसडीओ, मतिगढा बीडीओ, दुवै विधानसभा क्षेत्रका विधायकहरू, जिल्लापाल लगायतका सम्बन्धित सरकारी निकायहरूलाई धेरै पटक पत्रचार गरेर थाकिसकेका छन्। यसैबीच हाल सिलगढी जिल्ला बनिने चर्चासितै त्यसमा समतलका कतिपय पञ्चायत क्षेत्रहरूलाई अन्तर्भुक्त गरिने जस्ता कुराहरू चल्दा फेरि खैरझोडावासीमा चिन्ता बढेको छ। यता माग्दा उता देखाउने, भोट चाहिँ फेरि सिलगढी चम्पासरीमै हाल भन्ने, यो कस्तो अन्याय भन्दै खैरझोडावासी आफ्नो दुखेसो पोख्छन्। आखिर यस्तो दुविधामा गाउँलेहरू कहिलेसम्म बस्नुपर्ने? काम कुरो एकातिर, घर जग्गा अर्कोतिर। खैरझोडाको स्थिति यस्तै छ। यस क्षेत्रमा पञ्चायत सदस्य समेत रहेका कमल खड्काले तलबाट खैरझोडा क्षेत्र जीटीएकै हो भनेर स्पष्ट गरिदिएको बताउँछन्। हामीले पनि धेरै पटक गुहार लगायौं, तर जीटीएमा बस्नेहरूले एकै पाइला पनि अघि नसारेको उनी दुखेसो पोख्छन्।
मैले पञ्चायत भएर धेरै नै कुराहरू, धेरै नै असुविधाहरू यसरी फेस गर्नु पर्यो। किनभने जब जब मैले सानो सानो कामहरू त दिन्थ्यो मलाई होइन, तर अब ठुल्ठुलो कामहरू गर्नु जाँदाखेरि चाहिँ त्यही भन्ने, अब त आफ्नो एरिया त जिटिए भित्रै परे भन्ने, अब किनभने पिएचईको काम पनि जिटिएबाटै भयो, अनि जियो ट्याग गर्दा पनि जिटिए नै अब देखाउने हुँदाखेरि धेरै कुराहरू यसरी असुविधा भयो। अनि अरू कामहरू पनि कतिजनाको डकुमेन्ट्सहरू अहिले पनि हाम्रो पाहाडकै छ, पाहाडकै डकुमेन्ट्सहरू छ, कतिवटा एसएचजी ग्रुपहरू छ, यहाँ बन्धन त्यो ब्याङ्कहरू, कतिवटा कुराहरू सबै पाहाडबाटै चलिरहेको छ। तर यहाँ असुविधा भयो पञ्चायत यतापट्टि हुँदाखेरि चाहिँ असुविधा त्यो फेस गर्नु परिरहेछ अहिले पनि। अनि एउटा समग्रमा मैले चाहिँ के बुझेँ भने जब म सिलगढीको या माटीगाडा ब्लकको दफ्तरहरूमा जान्थेँ, एनबिडिडी, एसजिडिए या महकुमा परिषद कहीँ पनि जाँदाखेरि चाहिँ उनीहरूले चाहिँ खासमा चाहिँ यो कुरा चाहिँ एक्सेप्ट गरिसकेको हो कि यो क्षेत्र चाहिँ यो चाहिँ हाम्रो माटीगाडा ब्लकमा पर्दैन, यो चाहिँ जिटिएको हो, जिटिएको चाहिँ महानदी फरेस्ट मौजाभित्रको भूभाग हो, अनि यहाँ चाहिँ अब काम हुँदैन भनेर मलाई स्पष्ट रूपमा भन्नुहुन्थ्यो। आफ्नो एरिया त जिटिए भित्रै परे, एखाने त काज करा जाबेन त, आफ्नै उपरै जान, आफ्नै चिठी कोरेन भन्थ्यो। तर अर्को एउटा कुरा चाहिँ के देखेँ भने पहाडको कुनै पनि नेताले हामीले यत्रो गुहार लाउँदा पनि कुनै पनि नेताले एक कदम पनि सारेन, एक कदम पनि कुनै दिन आएर मिडियामा बाइट दिएन, कुनै दिन हामीले तिमीहरूको यो कुरा चाहिँ डिएमलाई भनिदिएको छु या एसडिओलाई हामीले कुरा गरिदिएको छु या तिमीहरू यहाँ आऊ तिमीहरूसँग हामी बात गर्छौँ भन्ने पहल चाहिँ गरेन। अनि यसमा चाहिँ एकदमै हामी दुखी छौँ।
खैरझोडामा अवस्थित Singimari forest village primary school जीटीएबाटै सञ्चालित छ भने यहाँ भएको हर घर जल योजना पनि जीटीएद्वारा नै परिचालित छ। यसका साथै यहाँका बाटाघाटाहरू, सिँचाइका लागि ड्रेन, क्लब घर आदि सबै जीटीए प्रदत्त नै छन्। यति मात्र होइन, वन अधिकार कानुन 2006 अनुसार पर्जा पट्टाका लागि खैरझोडा वन बस्तीको जमिन सर्वे तथा मापी समेत बीएलआरओ खरसाङद्वारा नै गरिएको हो। सम्पूर्ण कार्यप्रणाली जीटीएद्वारा हुँदै आइरहे पनि तर खैरझोडावासी चाहिँ अहिलेसम्म किन पूर्ण रूपले जीटीएमा गाभिन सकेका छैनन्? छेउमा छ गुल्मा रेलवे स्टेसन, जसको एकापट्टि खैरझोडा अनि अर्कोपट्टि खैरेनी र पुन्डिङ वनबस्ती। ती तिनै बस्तीहरू जीटीए क्षेत्र अधीनस्थ परे पनि खैरेनी पुन्डिङले जीटीए अनि सुकना ग्राम पञ्चायतबाट सम्पूर्ण सुविधा सहुलियत पाउँदा यता खैरझोडा चाहिँ सबै कुरोबाट वञ्चित रहन विवश छ। यस्तै दुखेसो पोख्छन् मदन छेत्री। यो सब हुनुमा तिनले जीटीएलाई नै दोस्याउँछन्। पारा जीटीएबाटै बिग्रेको हो, सोही बेला यसतर्फ मनन गरिएको भए यस्तो हुने थिएन भन्दै जब हाम्रो सबै काम कुरो माथिबाटै हुन्छ भने भोट चाहिँ किन तल दिने भनी तिनी प्रश्न गर्छन्।
यहाँ पारा चाहिँ बिग्रेको छ, म विशेष भन्न चाहन्छु यो पारा चाहिँ बिग्रेको मलाई जति लाग्छ जिटिएबाट नै हो। किनकि अगर जिटिएले यो कुरालाई चाहिँ अलिकति पनि लिएर चाहिँ अलिकति यसमा सिरियसली देखाएको भए यो प्रब्लम सल्भ हुने कुरा हो। किनकि यो जुन चाहिँ स्टेसन तपाईँ देख्नुहुँदैछ यो गुल्मा स्टेसन हो, यो सिलगढीको एकदमै नजिकमा चम्पासरीदेखिको माथि मिलन मोड नजिक जुन चाहिँ जिटिए भित्रमा पर्छ त्यो स्टेसन हो तपाईँको। तर यो स्टेसनको लागि यो स्टेसन यति राम्रो जग्गामा जिटिएमा परे तापनि यहीँ छेउमा नै तपाईँ देख्नुहुन्छ खैर्ने पुन्डिङ दुईवटा वनबस्ती छ, एउटा वनबस्ती हाम्रो यो खैरझोडा हो। तिनटै वनबस्ती जिटिए भित्र परे तापनि हाम्रो खैरझोडा वनबस्ती चाहिँ अहिले पनि मतको अधिकार चाहिँ हामीलाई जिटिएमा दिएको छैन। पहिला हाले तापनि अहिले बादमा हामीलाई त्यसबाट विच्छिन्न गरिएको छ। अन्त यो एउटा ठुलो प्रश्न हामी यता माथि हाम्रो जिटिएका जति पनि हुनुहुन्थ्यो उहाँहरूलाई पनि भन्न चाहन्छौँ कि यो चाहिँ किन जब हाम्रो प्रशासन जिटिएले हेर्दैछ, जब हाम्रो सबै काम माथिबाट हुँदैछ भने जब हामी भोटको टाइममा चाहिँ हामी किन नक्सलबाडी मतिगढा कन्स्टिट्युन्सीमा हाल्ने हो? यो एउटा ठुलो प्रश्न छ।
व्यवस्था थाप्नेहरूले सही रूपमा आफ्नो क्षेत्र सीमाङ्कनतर्फ ध्यान नपुर्याइदिँदा त्यसको मार त जनतालाई पर्ने नै भयो। लिखित दस्तावेज र सहमति भएर जमिन आफ्नो हुँदा पनि मेरो भन्न नसक्ने नेतृत्वहरूकै फ्यातुलोपनको कारण आज खैरझोडा वनबस्ती जस्ता तराईका अन्य केही क्षेत्रहरू पनि अधकल्चो अवस्थामा घडीको पेन्डुलम जस्तै यता न उता भएर हल्लिरहेछन्। यस्तो अवस्था आउनुमा जिम्मेवार को? जिटिएकै अङ्ग भएर पनि खैरझोडा यसरी बेटुङ्गिलो बन्दासम्म हाम्रा नेतृत्वहरूले के हेरिबसे? किन आवाज उठाएनन्? दिइसकेको आफ्नै भूमि पनि किन लिन सकेनन्? अहिलेलाई सबैभन्दा मुख्य विषय भनेकै खैरझोडा वनबस्ती जिटिए व्यवस्थाभित्र पूर्ण रूपले गाभिनु हो, जसका लागि खैरझोडावासीले बारम्बार आवाज उठाइरहेछन्। पहाडका नेताहरूले अब कानमा तेल हालेर बस्नु होइन, बरु यसमाथि सशक्त रूपले कार्य थालिहाल्नु पर्यो। नत्र यस्तै एउटा एउटा गर्दै आफ्नै भूभागहरू बिस्तारै हातबाट चिप्लिँदै जाला। शरण खड्काको भनाइ पनि उस्तै छ। उनले सन् 2015मै आरटिआई गरेर यस क्षेत्रको वास्तविकता र प्रशासनिक दायराभित्रको अवस्थानबारे जानकारी लिएका थिए। आरटिआईमा खैरझोडा गुल्मा फरेस्ट बस्तीलाई महानदी फरेस्ट मौजामा देखाइएको अनि यो जिटिए अन्तर्गतकै भूभाग भनिए पनि तर आजसम्म यसलाई पूर्णतया जिटिए भित्र अन्तर्भुक्त नगरिएकोमा उनी दुःख व्यक्त गर्छन्।
हामीले सर्वप्रथम पहिला डिजिएससीको काउन्सिल भोट हाल्यौँ। त्यसपछि यता हामीलाई पञ्चायत इलेक्सन सबै यता तलबाट गराउन सुरु गरियो। त्यसपछि फेरि जब 2012मा जिटिएको इलेक्सन हुने भयो, त्यो जिटिएको इलेक्सन पनि हामीले गऱ्यौँ, चुनाव पनि गऱ्यौँ। अनि हामीलाई लाग्यो कि हाम्रो क्षेत्र चाहिँ अब माथि नै जाने भयो, गाभिने भयो भन्ने हामीलाई लाग्यो। तर त्यसपछि पनि फेरि पञ्चायत चुनाव तलैबाट गर्नु पर्दाखेरि चाहिँ मैले एउटा आरटिआई गरेको थिएँ। मलाई लाग्यो कि हाम्रो क्षेत्र चाहिँ अब एकदम यता न उताको भएको जस्तो स्थिति भएकोले गर्दा मैले एउटा आरटिआई गरेको थिएँ मतिगढा बिडिओलाई। अनि आरटिआई मार्फत चाहिँ मलाई उहाँहरूले रिपोर्ट के दिनुभयो भन्दाखेरि जति पनि मौजाहरू जिटिएको जब गठन भएको थियो, मौजा अन्तर्भुक्त गर्ने जुन चाहिँ चिठी जिटिएलाई गएको थियो, त्यसमा हाम्रो यो क्षेत्रलाई पनि महानदी फरेस्ट मौजा अन्तर्गत गाभिने एउटा चिठी भएको रहेछ। अनि त्यस अन्तर्गत तर हाम्रोमा तर त्यो प्रकारको कुनै पनि पहल भएन। अनि त्यसपछि चाहिँ हामी लागि पऱ्यौँ। त्यसपछि हामी त्यसपछिको त्यहाँको जिटिएको माथि एमएलएलाई, बिडिओलाई, डिएमलाई अनि सिलगढी बिडिओ, एसडिओलाई हामीले धेरै पत्राचारहरू गऱ्यौँ। 2015देखि हामीले पत्राचार गर्दै गर्दै आज 7 वर्ष भयो। हामीले भर्खरै पनि हामीले Matigara BDO, Siliguri SDO, Kurseong BDO, Kurseong एसडिओसँग हामीले भेट गरेका छौँ। र यसरी यो लामो यात्रामा हामीले भन्दै आइरहेका छौँ, हाम्रो यो क्षेत्र चाहिँ माथि जिटिएमा पर्छ, माथि खरसाङ सब डिभिजनमा सुकुना ग्राम पञ्चायत अन्तर्गत पर्छ, हामीलाई त्यता हाल्नुपर्छ भन्दै हामीले आइरहेका छौँ। तर अहिलेसम्म पनि यसको कुनै पनि एकदम कडा निर्णय, एउटा सठिक फैसला भन्ने हामीले पाएका छैनौँ। हामी चाहन्छौँ हाम्रो यो जुन चाहिँ क्षेत्र छ यो चाहिँ सुकुना ग्राम पञ्चायत अन्तर्गत हामीलाई गाभिदिया जाओस् खरसाङ विभागमा भन्ने हाम्रो इच्छा हो, चाहना हो। जिटिए चुनावपछि हामीले सबै कुरो प्राय हाम्रो रासन सप्लाई माथिबाट हुन्छ, हाम्रो एमजिएनआरइजिएसको जुन चाहिँ काम हुन्छ, डेभलपको काम माथिबाटै हुँदैछ खरसाङबाट। हाम्रो जमिनको जुन चाहिँ सर्वे, हाम्रो पट्टाको सर्वे पनि माथि खरसाङ बिडिओबाटै भएको छ। अनि यहाँ एसएसके एउटा सञ्चालन हुन्छ। अनि यस्ता धेरै कतिपय विकासमूलक कार्यहरू माथिबाटै हुँदै आइरहेको छ। तर अब हामीलाई एकदम लागिरहेको छ, हामी एकदम कन्फर्म छौँ कि सिलगढी सब डिभिजनले मतिगढा बिडिओले हामीलाई छोडिसकेको छ, तर हामीलाई माथि लिनु सकिरहेको नसकेको अवस्था छ। अहिले लिनु चाहिँ माथिबाट सकिरहेको छैन। हाम्रो माथिका नेताहरू भनौँ है, अधिकारीहरूले हामीलाई पूर्ण रूपमा लान सकेका छैनन्। अनि यो किन यो ढिलाइ भइरहेको छ, हामी त्यो पनि जान्न चाहन्छौँ। अनि यो होस् भन्ने पनि हाम्रो एउटा इच्छा छ, चाहना छ।
आखिर खैरझोडाको टुङ्गो कहिले लाग्ने? खैरझोडावासीले अब लक्ष्य एउटै राखेका छन्, जसरी भए पनि उनीहरू जिटिए भित्रै गाभिन चाहन्छन्। सुकना ग्राम पञ्चायत अन्तर्गत नै भोट हाल्न चाहन्छन्। अनि सबैभन्दा मुख्य कुरो त उनीहरू गोर्खा भएकाले गोर्खा व्यवस्थाभित्रै बस्न चाहन्छन् र नै उनीहरू बारम्बार प्रश्न उठाइरहेछन्, हामी कहाँका हौं? हामी कताका हौं? हाम्रो गाउँ कहाँ पर्छ? हामीलाई न्याय देऊ ए सरकार। साँच्चै खैरझोडावासीले न्याय कहिले पाउने?
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिङ टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फुलबारी, सिलीगुड़ी।